पोखरीको सुरुवात चाहिँ पहिले 3 जनाबाट सुरु भयो। शिलान्यास। त्यही त। घतर ल घतर। यो पठेङ्ग्रा चाहिँ आज काटेर खाने कुरो छ। काम गर्दैछन् भकाभक। खाजा खाने क्रममा चाहिँ देख्न सक्नुहुन्छ है। अन्तमा यसरी तयार भयो पोखरी।
गाउँघरकै जीवन रमाइलो राजै, गाउँघरकै जीवन रमाइलो।
अनि हामीले अनि मार्का हुँदैन नि त।
गाउँघरकै जीवन
प्याज कम ल्याउनुपर्छ।
राजै, गाउँघरकै जीवन रमाइलो।
यो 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 यो। यहाँ चाहिँ भिडियो राम्रो आयो है, यहाँबाट गीत बजाउँदै।
यता यो बजार।
सकिनँ, के भएर के
अँ
केटी चाहिँ घाँसे दाउरेहरू आउँदै रहेछ, माथिबाट हेरेछ कि आमामामा के हो त्यस्तो दाजु भन्छ।
अँ
मलाई हामीहरूको बाबै हो, काका हो, बाबा दाजु।
अँ
अरे देख्यौ किन नदेख्नु त
अँ
भनेर तिनीहरू घाँस काट्नु आइराखेको
माथितिर गऱ्यो।
त्यहाँ घाँस काट्नु पाएन नि चोरे त्यो सम्झिराखेको थियो।
ए त्यहाँ।
त्यहाँनिरको पछिबाट भात खानुपर्छ है म।
अँ
मकै झुक्का पनि पाकेको हुन्छ। कालो कालो अनि फोटो हाल्छ होला अब एकछिन। बाह्र सुनकोशी नदी बलुवा बगरमा बाँच्नसम्म हाँसखेला गरौँ मरे त खोला जङ्गलमा।
हो।
हाँस हाँस हाँसेकै राम्रो छ मरिजाने जिन्दगी हाम्रो छ।
होइ ल होइ हो नि। आफ्नो भनेको होइन।
पाइला आधा जीवन निन्द्रैमा बित्यो, आधा चाहिँ हाँसखेलैमा हो। गर्न के छ र, मर्नु छ एक दिन, लानु के छ र।
रे धनको बाटो हो लान्छ लाउरेले
कालो बाटो लाउँदै नि आएको है घर अर्जुनको बाटो।
हुन्छ सम्झेर आयो हाम्रो नि गर्छ।
के केलाई म कन्खे माथि र अर्जुन हो आँगनमा थन्के।
सेलमा आउने भयो है प्रभुको घरमा।
आतेको कोनी आतेको खटियामा बसेको अर्जुन मातेको।
यो ठेका चाहिँ विद्युत बिना कसरी कुदाइन्छ त, यो सम्पूर्ण कुरा तपाईँलाई म भिडियोमा देखाउने छु। यो माथिबाट चाहिँ पानी यसरी झारिन्छ। यहाँ पाइप देख्न सक्नुहुन्छ तपाईँले, पाइप ठाडो झारेको छ। अनि यो झरेको पानीको फोर्सले चाहिँ यो पङ्खा घुम्छ, यहाँ देख्न सक्नुहुन्छ। यो पङ्खा घुमेपछि यहाँ पङ्खामा जोडिएको हुन्छ, यसरी ठेका कुद्छ। यो घुमेको ठेका चाहिँ यसरी कुदिन्छ। बाजे कुदाइरहनु भएको छ। यहाँ बाजेको नाम चाहिँ इन्द्रबहादुर विक हो।
उहाँको स्थायी घर चाहिँ खोटाङ बजारदेखि मनतिर छिनारे भन्दो रहेछ, उहाँ हो। कुनै विद्युत बिना, इनर्जी बिना पानीको सहायताले यसरी ठेका कुद्न सकिँदो रहेछ। यो ठेका चाहिँ उहाँले भाँडीमा लगाउनुको लागि तयार पार्दै हुनुहुन्छ। यो घान लगाउनुभन्दा पहिले यसलाई यसरी तयार पारिँदो रहेछ। यो कुदेर रेडी भइसकेको ठेका हो, तपाईँ देख्न सक्नुहुन्छ। यो तारको ठेका हो। विशेष गरी दुध मही पार्नको निमित्त चाहिँ यो तारको ठेका अति उत्तम मानिन्छ। यहाँ एकजना बा चाहिँ ठेका तयार पार्नु हुँदैछ भाँडीमा लगाउनुलाई।
हरेक हरेक।
ल हेर्नुहोस्, हेर्दा हेर्दै यति सुन्दर ठेका बनिसक्यो। यो चाहिँ बाजेको खाना पकाउने ठाउँ हो, आगो धुवाइरहेछ। तलतिर देख्न सक्नुहुन्छ टुवा खोला। यहाँ बँचेको खेत देख्न सक्नुहुन्छ। यो बँचेको खेत पहिले असाध्यै धान फल्थ्यो। त्यो अर्को बनाएर
पहिलो निस्किनु भएको छ त, तलबाट निस्किने ठाउँ कहिले हिँड्नु भएको छ?
ल यहाँ कसरी निस्किने यहाँ चाहिँ? ल यस्तो बाटो कसरी निस्किनु? अहो, हामी चाहिँ अहिले यो गैरामा आइपुग्यौँ। ल हेर्नुहोस् धुलो, यहाँ नै धुलो मेरो, तिम्रो हो रहेछ।
यहाँ छ नि। किन
खोइ
भेडै भेडा छ?
ल के गरेको?
पानी भरेको।
पानी भरेको? ल ल खानुपर्छ है। ल यो डाँडाबाट उतापट्टि त हो सीतापोखरी। ल सीतापोखरीको डाँडा आइपुग्यो लगभग। ल लगभग सीतापोखरी आइपुग्न लाग्यो। यो सीतापोखरीको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो सीतापोखरी बजारको पोखरी तपाईँ देख्न सक्नुहुन्छ। यहाँ ठ्याक्कै आइपुग्यो है हामी चाहिँ।
ल हामी चाहिँ यतिखेर खाजा खाँदैछौँ। यहाँ मेरो बुढी जाडो भरेर मेरो ज्याकेट लगाएर खाँदैछ। हामी चाहिँ घरबाट केही नखाइ हिँडेको होइन, खाली पेटमा जानुपर्छ भनेर होइन।
हजुर।
भोक त छ नि खरायो भित्र पस्यो छाक होइन है। एउटा मात्रै देख्यौ तिमीले?
खरायोले होइन बच्चा जन्माउने बेलामा होइन
अँ अँ
आफ्नो भुत्ला उखाल्छ अनि उसको बुढाको पनि उखालेर होइन राखिराख्छ बच्चा जन्माउने ठाउँमा।
ल हो र।
अनि जन्माउँछ अनि जन्माएर फेरि भुत्ला निकालेर अनि त्यसको भुत्लाले छोप्छ अनि देखाउँदैन, बच्चै देखाउँदैन।
अँ
पछि ठुलो भइसकेपछि
ल खराएको है, त्यो ऊ हामीले पालिन्छ नि घर पालुवा।
बच्चा
ए हो र।
अनि त्यसरी छोपेर राख्छ, देखाउँदैन।
अँ
अनि त्यो दुध खाँदा पनि त्यहीँनिर माथि गएर थपक्कै दुध खानिदिन्छ अनि निकाल्दैन।
अँ
अनि पछि पछि त्यो ठुलो भएर आँखा देख्ने भएपछि अनि कुद्ने भएपछि अनि मात्र निस्किन्छ बाहिर
अँ अँ ए अचम्म है।
अनि घाँस खान्छ। जान्थ्यौँ होइन, हामी खोलामा जान्थ्यौँ होइन।
अँ अँ अँ
अनि प्रति फुपू म हुन्थ्यौँ।
अँ अँ
अनि गडेला त त्यो चङ्खा हुन्छ नि त, अनि त्यो चङ्खा भयो भने त्यो अठ्याउनै सकिँदैन थियो क्या।
अँ अँ
अनि त्यो भ्यागुताको बच्चा चाहिँ भुँडे भन्छ क्या, त्यत्रो भुँडी भएको।
अँ घन्टा हो कि
त्यस्तो चाहिँ अठ्याउनु सक्थ्यो,
बोखोप्ते पनि भन्छ। अँ
यत्रो बुढी हुन्छ नि त।
अँ
अनि त्यस्तो चाहिँ अठ्याउनु सक्थ्यो होइन। अनि अठ्याउँथ्यौँ अनि देखादेखि मैले यतिवटा अठ्याएँ, मैले त्यो अठ्याएँ भन्थ्यौँ। अनि एक दिन हामीले कि बल्ल बल्ल एउटा गडेला अठ्याएको कि, अनि हामी चाहिँ माछै पक्रे जस्तो कि हाम्रोतिर माछा हुँदैन नि, त्यस्तो गडेला भ्यागुताको बच्चा मात्र हुन्छ नि त।
अँ
अनि त्यस्तो माछाको जस्तै पुस्नु हुन्थ्यो, हामी माछै भन्थ्यौँ कि सानोमा।
ए
अनि बल्ल बल्ल दिनभरि लगाएर है, स्कुलबाट 1 बजी आएर दिनभरि लगाएर
ए कामै पो त्यस्तो तिमीहरूको?
बेलुकीसम्म एउटा गडेला अठ्याएको बल्ल बल्ल। नि दुईजनाले नि चाउचाउको खोलमा ल्यायौँ क्या।
अँ
अनि चाउचाउको खोलमा ल्यायौँ अनि ल्याएर अनि पछि फुपूले हेर्नु तिमी लगेर पाल ल, अनि पछि ठुलो भइसक्यो आधी आधी बाँड्नुपर्छ, तिमी टाउकोपट्टि म पुच्छरपट्टि ल होइन।
अँ प्रति फुपू त्यस्तो भन्नुहुन्थ्यो?
अनि मैले ल भने नि लगेँ। अनि भुइँमा सानो खाल्टा खने अनि खनेर चाउचाउको त्यो खोस्टा ओछ्याएर पालेको थिएँ नि, मऱ्यो क्या।
अँ पालेको।
अनि पछि भेटबाट नि
ए जाऊ जाऊ खोल्नु कता।
त्यसमा भन्दा राम्रो आउँछ। सबैले हेरौँ है। मिठो छ? कतिको मिठो छ? बिहेमा खाए जतिको भयो।
मेरो बुढी चाहिँ अगाडि अगाडि डोको बोकेर, ठुलो डोको बोकेर जाँदैछ।
डोकोमा भरि दाउरा ल्याउने।
अँ माथितिर। ल यो चाहिँ बुवा यहाँ न ओइ, यो होइन बुवाले सारेको कति गर्मी छ नि होइन, तर पनि यस्तो बुवाले हो। हामी चाहिँ जाँदैछौँ। ल बुवाले सब फाल्नु भएछ नि त यता त। ल हेर्नु, यही लानुपर्छ दाउरा होइन, यो लानुपर्छ होइन, अनि उ त्यहाँ भाटा लानुपर्छ
लडाइदिने यहाँ नकाटिकनै भाँच्छ यो।
हो र। अन्त के काट्दैछ?
दाउरा काटेको होला।
आवाज आइरहेको छ होइन, म गएर हेरेर आउँछु त। ल
मैले सैलाहरूको दाउरा काटेको होला, निउरे
म हेरेर आउँछु त, म हेरेर आउँछु। यता को रहेछ यहाँनिर दाउरा काट्ने? ल पानी पनि ल्याइराखेको छ कुलोमा। ल यो चाहिँ एकदम भिरमा आइपुगेँ है म। को मान्छे हो दाउरा काट्ने? ए को मान्छे रहेछ भन्छु त। ए बाउ छोरा हो?
ए बाउ छोरा पो रहेछ। ए मोरीको डुरको बिर्को। अँ भाइ लाउने हो?
हजुर।
ए
कसरी सुत्यो हौ यो भारी
हो र,
क्यामेरा मोबाइल हेर।
लगाइसकेको भारी?
अब लाने घर
ए ल ल,
म सक्दिनँ होला, यस्तो छ नि त बाटो, लडिन्छ नि त।
बिस्तारो लैजाऊ न,
फेरि गर्ल्याम्मे उद्धो
म समाइदिउँ।
हेर फेरि यहाँ
रक्सी नबसाउने भए फेरि लिएर आउनु है। बिस्तारो जाऊ बिस्तारो।
Bye bye.
ल ल जाऊ जाऊ।